भिजिट भिसा सेटिङ प्रकरणका कारण अवरुद्ध हुँदै आएको प्रतिनिधि सभा बैठकको अवरोध खुलाउन सभामुख देवराज घिमिरेको पहलमा बसेको बैठक तीन दलका प्रमुख सचेतकसँगको बैठकमा सहमति जुट्न सकेन। सिंहदरबारमा सभामुखको कार्यकक्षमा भएको छलफलमा सहमति नजुटेको हो। बैठकमा सभामुख घिमिरेले राजनीतिक दलहरूबीच सहमतिका लागि पटक पटक संसद बैठक स्थगित गरे पनि निकास नदिएको भन्दै असन्तुष्टि जनाएका थिए। संसद अवरोधका कारण बजेटमाथिको छलफल प्रारम्भ हुन नसकेको उल्लेख गर्दै उनले संवैधानिक सीमा र व्यावहारिक पक्षको ख्याल गर्न आग्रह गरे। छलफलमा काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे, एमाले प्रमुख सचेतक महेश बर्तौला र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे सहभागी थिए। छलफलमा प्रमुख प्रतिपक्षी माओवादी प्रमुख सचेतक पाण्डेले आज नै पार्टी अध्यक्ष पुष्पकमल दाहालले बानेश्वरमा विपक्षी दलको बैठक बोलाएकाले त्यसपछि मात्रै आफूहरूले धारणा दिने बताए। सत्तारूढ एमालेका प्रमुख सचेतक बर्तौला र काङ्ग्रेस प्रमुख सचेतक घिमिरेले विपक्षी दलको माग अनुसार गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति गठन गर्ने मागमा सहमति हुन नसकिने अडान दोहोर्याए।